नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी दार्जिलिङ क्षेत्रमा पाइने स्वादिष्ट 10 परिकारको बारेमा कुरा गर्दैछौँ। यहाँको थकाली, तिब्बती र स्थानीय पहाडी खानाले जो कोहीलाई लोभ्याउँछ। तपाई दार्जिलिङ आउनुभएको छ भने यी परिकारहरू नखाई नजानुहोस्। नम्बर 1, मोमो। दार्जिलिङको सबैभन्दा प्रख्यात स्न्याक्स भनेको मोमो हो। यहाँको steam momo, fried momo, chilli momo सबै स्वादमा अब्बल हुन्छन्। पर्क, चिकन, भेज सबै भेराइटी पाइन्छ। नम्बर 2 मा थुक्पा। यो तिब्बती नुडल सुप हो जुन जाडो मौसममा एकदमै लोकप्रिय हुन्छ। थुक्पामा सब्जी, मासु र मसला मिसाएर बनाइन्छ र शरीरलाई तताउने गजबको उपाय हो। नम्बर 3, सेलरोटी विथ आलुदम। नेपाली परिकार सेलरोटी र आलुदमको संयोजन बिहानको खाजाको लागि एकदमै राम्रो हुन्छ। दार्जिलिङ बजारको किनारामा भेटिने यो कम्बो स्थानीय स्वादमा मिसिएको हुन्छ। आकसाप। यो लिम्बू भोटे समुदायको एक परिकार हो जसमा सुकुटी, मरिच, लसुन र मुला मिसाएर झोल बनाइन्छ। खट्टो, पिरो अनि मसालेदार स्वाद पाइन्छ। नम्बर 5 मा गुन्द्रुकको झोल। गुन्द्रुकको झोल एक पारम्परिक नेपाली परिकार हो। दार्जिलिङको घरमा यो झोल चामल वा ढिँडोसँग खाइन्छ। सेफाले। सेफाले भनेको मोमो जस्तै स्टफ्ड ब्रेड हो जुन डिप फ्राई गरेर बनाइन्छ। क्रिस्पी बाहिरी भाग र जुसी भित्री भागले यो परिकार एकदमै युनिक हुन्छ। नम्बर 7, आलुको अचार। दार्जिलिङका अचारहरूमध्ये सबैभन्दा लोकप्रिय हो आलुको अचार। भुटेको आलु, तिल, खोर्सानी, धनियाँ मिसाएर बनाइने यो अचार मोमो वा सेलरोटीसँग एकदमै मिठो लाग्छ। नम्बर 8, छुर्पी। छुर्पी भन्नाले सुक्खा चिज हो जुन च्यु गर्न गाह्रो हुन्छ। यो स्वास्थ्यका लागि राम्रो मानिन्छ र स्न्याकको रूपमा प्रयोग गरिन्छ। किनेमा करी। किनेमा भन्नाले फर्मेन्टेसन गरिएको सोयाबिन हो जुन झोलमा पकाइन्छ। यो परिकार खास गरी लिम्बू समुदायमा प्रख्यात छ र गन्धमा अलिक फरक भए पनि स्वादमा गजबको हुन्छ। नम्बर 10 मा रहेको छ तोङबा। तोङबा भनेको पारम्परिक तातो लोकल मदिरा हो जुन मकै वा कोदोबाट बनाइन्छ। यो विशेष गरी जाडोमा पिउने गरिन्छ र दार्जिलिङ सिक्किम क्षेत्रका लोकल बारहरूमा सजिलै पाइन्छ।
र दर्शकवृन्द, यी थिए दार्जिलिङ क्षेत्रका 10 अनिवार्य चाख्नै पर्ने परिकारहरू। तपाईँ कुन कुन परिकार खाइसक्नु भएको छ कमेन्ट गरेर जानकारी दिनुहोस् र भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।